नमस्कार। आज अलिक लामै समय पछाडि यहाँहरू समक्ष उपस्थित भएको छु। आजको ब्लगको विषय मैले एकजना व्यक्तिमा केन्द्रित रहेर बनाएको छु र त्यो आन्तरिक राजनीतिमा नै छ। संवैधानिक र राजनीतिक शक्तिको हिसाबले त्यत्रो धेरै शक्तिशाली व्यक्ति होइनन् उनी, तर पनि उनले विगत 10-15 दिनदेखि जुन विचार राजनीतिमा व्यक्त गरे त्यसले नेपालको राजनीतिमा र समाजमा राम्रो तरङ्ग उत्पन्न गराएको छ र ती व्यक्ति हुन् रविन्द्र मिश्र, विवेकशील साझा पार्टीका रविन्द्र मिश्र। राजनीतिक वजुदको हिसाबले निकै सानो हैसियत भएको उक्त पार्टीमा पनि रविन्द्र मिश्रले यो मोडरेट कन्जर्भेटिभ सिद्धान्तको आधारमा भन्दा धारणायुक्त आफ्नो राजनैतिक कार्यपत्र प्रस्तुत गरेपछि र सोही माफिकको विचार सार्वजनिक गरेपछि त्यो दुई चिरामा, वैचारिक रूपमा दुई चिरामा विभाजित भएको छ। उनकै सहकर्मीहरूले उनको त्यो प्रस्तावलाई अस्वीकार गरेका छन् र पार्टीभित्र लगभग लगभग उहाँको परिस्थिति अलिक एक्लिएको जस्तो पनि देखिएको छ। सञ्चार र सञ्जालमा आफ्नो एक किसिमको लोकप्रियता स्थापित गरेर त्यही लोकप्रियता मार्फत नेपालको राजनीतिमा आफ्नो अजुत स्थापना गर्नका लागि रविन्द्र मिश्र अगाडि बढिराख्नु भएको थियो र सञ्चार र सञ्जालमा एक किसिमको लोकप्रियता प्राप्त गरिरहेको व्यक्तिलाई एउटा यस्तो विचार व्यक्त गर्नुभयो जसले सञ्चार र सञ्जालमा उहाँ नराम्ररी लखेटिनु भएको छ र कतिपय अवस्थामा उहाँमा एक किसिमको हताशा अथवा अत्यास उत्पन्न भएको जस्तो पनि देखिन्छ। तर राजनीति भनेको आफ्नो ब्रह्मले देखेको विचार, सडकमा भएको परिस्थितिलाई आफ्नो पक्षमा प्रयोगमा गर्नुभन्दा आफ्नो ब्रह्मले देखेको विचार जनतालाई बताएर त्यसमाथि जनतालाई केन्द्रित गरी अनि मात्रै जनअनुमोदन प्राप्त गर्नु नै राजनीतिको लक्ष्य हुनुपर्ने हो। तर नेपालमा त्यस्तो भइरहेको छैन। सडकलाई अनुमोदन गरेर आफ्नो राजनैतिक क्यारियरका लागि प्रयोग गर्ने वातावरण विगत लामो समयदेखि भइआएको छ। त्यही वातावरण बीच नै एउटा राजनीतिक शक्ति उत्पन्न भएको थियो। पहिले दुईटा राजनीतिक शक्ति उत्पन्न भएका थिए, पछि एक भएको थियो, फेरि विभाजन भएर फेरि विवेकशील साझा एक भएको अवस्था छ र फेरि वैचारिक रूपमा ध्रुवीकृत भएको छ, विभाजन चाहिँ भएको छैन। खास गरिकन राजनैतिक रूपले कम चेतनशील सहरी शिक्षित युवाहरूलाई लक्षित गरी सहरी सामाजिक मुद्दा मार्फत गोलबद्ध गरेर राजनीतिमा त्यो शक्तिलाई अजमाउनका लागि केही युवाहरूले, सहरी युवाहरूले नै र विदेश बसेका केही युवाहरूले एउटा प्रयत्न गरे। त्यही प्रयत्न बीच विवेकशील पार्टीको चाहिँ जन्म भएको थियो। त्यहाँ धेरै युवाहरू नै थिए। तर आज आएर जुन विवाद भएको थियो, भइरहेको छ, त्यसलाई हेर्दाखेरि र विवेकशीलको पृष्ठभूमिबाट आएका युवाहरूले अहिले जुन विचार व्यक्त गरिराख्नु भएको छ ती विचारहरूलाई हेर्दाखेरि त्यति मात्रले विवेकशील साझाको जन्म, विवेकशीलको जन्म भएको थियो भन्ने लाग्दैन। अलिकति यसलाई नेपाली काङ्ग्रेसको परिस्थितिसँग हेर्ने हो भने नेपाली काङ्ग्रेसको अतीत भनेको एउटा लिबरल कन्जर्भेटिभ अतीत हो र नेपालको अहिलेको संविधानले स्थापित गरेका लिबरल कन्जर्भेटिभ सिद्धान्त विपरीतका र नेपालको सांस्कृतिक राष्ट्रियता विपरीतका जे जति संवैधानिक प्रावधान छन् ती प्रावधानहरूबाट नेपाली काङ्ग्रेस कुनै पनि बेला पछाडि हट्न सक्छ। त्यसकारण नेपाली कङ्ग्रेसलाई अब चाहिँ ठिक ठाउँमा राख्नका लागि धेरैतिरबाट योजना बनाएर यसको साइज खुम्च्याउने र तिनै प्रावधानहरूलाई प्रतिष्ठाको विषय बनाउने शक्तिलाई यिनीहरू काङ्ग्रेसको साझेदार बनाइदिने, त्यो दीर्घकालीन योजना अन्तर्गत नै सहरी युवाहरूबाट अनुमोदित हुने र सहरी युवाहरूलाई, जो कम्युनिस्ट हुन नसक्ने सहरी युवाहरूलाई केन्द्रीकृत गर्नका लागि एउटा नयाँ रिटेल राजनीतिको रिटेल सप खोलिएको जस्तो देखियो विवेकशील पार्टी। र ठिक साझा चाहिँ के हो भने अब राजनीतिक र आर्थिक मुद्दाको यथेष्ट जानकारी भएका, राजनीतिक र आर्थिक विषयवस्तुको राम्रो जानकारी भएका, तर कुनै विचारमा प्रतिबद्ध भइ नसकेका रविन्द्र मिश्रजी जस्ता अलिकति प्रौढ, सापेक्षित रूपमा प्रौढ व्यक्तिहरूले एउटा राजनीतिक सङ्गठन खोल्नुभयो, आफूलाई राजनीतिमा अजमाउन चाहनुभयो। अब सैद्धान्तिक रूपले विवेकशील अलिकति सेटल जस्तो देखियो, किनभने अहिलेको संवैधानिक प्रावधानलाई नै अजमाएर अगाडि बढ्ने कुरामा। तर साझा पार्टीमा त्यो हदसम्मको क्लारिटी देखिएको थिएन सुरुमा। यद्यपि राजनैतिक रूपले गणित चाहिँ बढी साझाकै भइरहेको थियो। र म एउटा सानो संस्मरण पनि यहाँ सम्प्रेषण गरौँ। एक दिन रविन्द्र मिश्रजीले नै र डाक्टर सूर्यराज आचार्यले संवाद परामर्श गर्ने इच्छा जाहेर गर्नुभयो र उहाँहरूका त्यतिखेर साझाका त्रिमूर्ति हुनुहुन्थ्यो, सूर्यराजजी, मुमारामजी र रविन्द्रजी। अहिले दुईजनाले छोडिसक्नु भएको छ, रविन्द्रजी मात्रै हुनुहुन्छ। उहाँहरूसित लामो संवाद हुँदाखेरि मैले एउटा विषय उठान गरेको थिएँ। तपाईँहरू राजनीतिमै जाने हो भने सिद्धान्त विहीन पार्टी हुन सक्दैन। विकास मात्र त सिद्धान्त होइन, किन विकासको कुरो त अटोक्रेटिक शासन पद्धतिले पनि गर्छ। प्रजातान्त्रिक पद्धति अनुसार सबै पार्टीहरूले लगभग लगभग विकासका एजेन्डा उस्तै उस्तै कुरा गर्लान्। मुख्य कुरो चाहिँ राजनीतिक सिद्धान्त के हो र त्यो सिद्धान्त अन्तर्गतको आर्थिक, अब सामाजिक अरू कार्यक्रम अनि आउने हो। राजनीतिक सिद्धान्त के हो? नेपालमा लेफ्ट कित्ता यति ठुलो प्रबल छ, यति धेरै लेफ्ट कित्ताका दुकानहरू खुलेका छन्। अब मध्यमार्गी पनि नभनौँ, लेफ्ट र सेन्टरको बिचको नेपाली काङ्ग्रेस छँदैछ, लेफ्ट लिबरल। अब कित्ता के हो भने नेपालमा मोडरेट कन्जर्भेटिभ अथवा अलिकति राइटिस्ट पार्टीको कित्ता खाली छ। कमल थापाजीले संविधान निर्माण ताका र त्यस पछाडि सरकारमा सहभागी भएर जुन यो कित्तालाई ओगटेर, यो कित्तालाई प्रयोग गरेर, यो कित्तालाई उपयोग गरेर आफ्नो राजनैतिक स्थिति त सबल बनाउनुहुन्थ्यो, नेपालीहरूलाई पनि एउटा विकल्प दिने सम्भावना थियो। त्यो समाप्त पारिसकेपछि एक ठाउँ त्यो कित्ता खाली छ, कन्जर्भेटिभ कित्ता, मोडरेट कन्जर्भेटिभ कित्ता। त्यो कित्तामा तपाईँहरूले राजनीति गर्नुभयो भने एउटा परिस्थिति निर्माण होला, होइन भने त लेफ्ट लिबरलको यत्रो भिडमा तपाईँहरूको वजुद के हुन सक्छ भनेर मैले कुरा राखेका थिएँ, जुन कुरासित उहाँहरूको सहमति थिएन त्यतिखेर। तर रविन्द्र मिश्रजी अब अलिकति राजनीतिकमा अहिलेसम्म अध्ययन गर्दै सारा कुराहरू बुझ्दै राजनीतिमा जब उम्मेदवारै हुनुभयो, राम्रो भोट ल्याउनु भयो, अहिले प्रान्तीय स्थितिमा केही सभासदहरू पनि उहाँले को पार्टीबाट पठाइएका छन्। त हुँदै अगाडि बढ्दाखेरि आजको मितिसम्म आउँदाखेरि सैद्धान्तिक रूपले पनि एउटा परिपक्वता आर्जन गर्नुपर्ने रहेछ र सिद्धान्त निर्धारण गर्नुपर्ने रहेछ भनेर उहाँले मोडरेट कन्जर्भेटिभ लाइनका सिद्धान्तमा एउटा झिनो किसिमले अग्रसरता देखाउनु भयो। तर त्यसले उहाँको आफ्नै पार्टी नै छिन्न हुने अवस्था देखियो र उहाँलाई अहिले मिडिया र सञ्चार र सञ्जालबाट जस्तो प्रकारको उहाँले सामना गरिराख्नु भएको छ, निश्चय पनि उहाँका लागि अलिकति हतोत्साहपूर्ण नै होला। तर अब एउटा नियमित रूपमा लेख्ने, भिडियो ब्लगहरू बनाउने, अन्तर्वार्ताहरू दिने ओपिनियन मेकरको रूपमा मैले त लामो समयदेखि यो भोगिआएको छु। तर यसले चाहिँ डराउनु चाहिँ हुँदैन। भारतमा पनि अब हामीहरूले भारतको उदाहरण दियो भने अलिकति बुझ्न सहज होला। भारतमा यस्ता धेरै हुने गर्छन्। त्यहाँको धेरै सञ्चार र सञ्जारलाई हेर्ने हो भने गौतम नौलखाहरू जस्ता अथवा अरुन्धति रोयहरू जस्ता मान्छेको एकदमै बढी वर्चस्व हुन्छ। त्यहाँको पनि सञ्चार त्यस्तै छ, सञ्जाल त्यस्तै छ। तर जमिनी हकिकतमा जाँदाखेरि तिनीहरूको प्रभावभन्दा अहिले कन्जर्भेटिभहरूकै प्रभाव बढिरहेको छ। त्यसकारण जमिनी यथार्थलाई यसले त्यत्रो ठुलो चाहिँ मतलब असर पार्ला भन्ने मलाई लाग्दैन। तर यति हो, सञ्चार र सञ्चारमै पपुलिजमका आधारमा धारणा बनाउने र त्यसैलाई लगभग नेपालको राजनीतिको मूल प्रवाह मान्नेहरूका लागि चाहिँ यो सञ्जालीय र सञ्चारीय कुले एउटा अर्थ राख्न सक्छ। त्यसकारण यो अहिले सञ्चार र सञ्चारमा भने जस्तो जनस्तरमै रविन्द्र मिश्रले भनेका कुराहरू त्यत्रो परित्यक्त, विवादित र चाहिँ मतलब यसलाई सोच्नै नहुने विषय चाहिँ होइनन् भन्ने मलाई लाग्छ। मेरो विश्लेषण यस्तो छ। तर जे होस्, उहाँ एउटा छुट्टै पार्टी गठन गर्नुभयो, संयुक्त बनाउनु भयो, पार्टी फुट्यो, फेरि चाहिँ मतलब एकीकृत भयो। त्यस बिचमा पनि अहिले जुन परिस्थितिमा उहाँ हुनुभएको छ, यहाँसम्म आइपुग्दाखेरि रविन्द्र मिश्रजीको राजनीतिक यात्रा चाहिँ एउटा फ्लप सोको रूपमा रूपान्तरित भएको छ। अब यसले एउटा सिक त पक्कै दिनुपर्ने हो। अब यस्ता विषयवस्तुमा उत्तेजनामा आएर भन्नुहोस् अथवा त्यतिखेरै बुद्धि नपुगेर भन्नुहोस्, मैले पनि केही अजमाएको हुँ। त्यसकारण पानी पौडिँदाखेरि पानी खानेलाई नै त पौडिँदा कस्तो हुन्छ भन्ने थाहा हुन्छ। अब म पनि कुनै जमानामा पौडेको मान्छे हुनाले, केही पानी खाइसकेको हुनाले मैले यो कुरा गरेको हुँ। तर नेपालमा वर्तमान राजनीतिक शक्तिहरू को विरुद्धमा अभिमत पनि छ, एउटा एक किसिमको जनमत छ। त्यो जनमतलाई नेतृत्व गर्ने राजनैतिक शक्ति नेपालमा उपलब्ध भइरहेको छैन। लेफ्टहरूबाट अब चाहिँ मान्छे कम्युनिस्टहरूबाट चाहिँ वाक्कै भइसकेका छन्। तर यसलाई वैकल्पिक रूपमा अर्को राजनीतिक शक्ति दिने कुरामा अहिले यो मोडरेट कन्जर्भेटिभ अथवा कन्जर्भेटिभ मात्रै भन्नुहोस्, त्यसको जनमत छ भनेर त्यसमा पनि धेरैवटा रिटेल दोकानहरू खोलिसकेका छन्, खुद्रा पसलहरू खुलिसकेका छन्। अब त्यसैलाई अजमाउन अर्को खुद्रा पसल खोज्न उहाँका लागि कति श्रेयस्कर होला, त्यो उहाँले सोच्ने विषय हो। तर म चाहिँ अर्को खुद्रा पसल सल्लाह दिन, खोल्नका लागि सल्लाह दिन्न एउटा ओपिनियन मेकरको रूपमा। र अरू खुद्रा पसलहरूलाई पनि अब यो अब आउने निर्वाचनमा कुनै तात्विक परिणाम उहाँहरूले देखाउनु हुन्छ भन्ने कुरामा मलाई कुनै त्यत्रो ठुलो भरोसा छैन। तर नेपालमा सामाजिक रूपान्तरण चाहिएको छ, आर्थिक रूपान्तरण चाहिएको छ, अनि द्रुततर आर्थिक विकास सबै थोक चाहिएको छ। ती सबै विषयलाई समेटेर आर्थिक र सामाजिक परिवर्तनका लागि आन्दोलन चाहिँ अगाडि बढाउन सकिन्छ। यसले या त वर्तमान राजनीतिक शक्तिहरूलाई सघन दबाब दिन्छ र यो मुद्दामा आउन बाध्य पार्छ, या त त्यो मुभमेन्टलाई र ती एजेन्डाहरूलाई एड्रेस नगर्दाखेरि अहिलेका मूल प्रभावका भनिएका राजनीतिक शक्तिहरूको पनि सङ्गठन भत्किन सक्ने सम्भावना हुन्छ। यो मैले बडो बुझेर र गणित गरेरै भनेको कुरा हो। जतिखेर केपी ओलीजीले मोडरेट कन्जर्भेटिभ अथवा लिबरल कन्जर्भेटिभ नाराको सङ्केतहरू दिनुभएको थियो, त्यसले लगभग लगभग नेपाली कङ्ग्रेसको सङ्गठनलाई पनि हल्लाएको थियो र नेकपा एमालेको सङ्गठन पनि हल्लिएको थियो। अर्थात् नेकपा एमालेमा उहाँसँगै भएका धेरै नेताहरू पनि फड्किनका लागि र छोड्नका लागि मनस्थिति निर्माण गर्न सुरु गरिसकेका थिए भने जसपा र नेपाली कङ्ग्रेसका धेरै नेता र कार्यकर्ताहरू पनि त्यो छोडेर केपी ओलीको लाइनमा आउनुपर्छ कि भन्ने बारेमा सोच्न सुरु गरिसकेका थिए। त्यसकारण अर्थात् नेकपा एमाले भित्र पनि त्यो जनमत छ, जसपाभित्र पनि त्यो जनमत छ, काङ्ग्रेसभित्र पनि त्यो जनमत छ भने त्यस प्रकारले नै सामाजिक आन्दोलन अगाडि बढायो भने कि ती पार्टीहरूले त्यो मुद्दालाई अनुमोदन गर्नुपर्छ कि ती पार्टीहरूको साङ्गठनिक स्थिति भत्किने अवस्था आउँछ। यो यसका लागि अहिले अत्यन्त महत्त्वपूर्ण अध्याय आएको छ र यही आन्दोलन अथवा मुभमेन्टका लागि जति अहिले कन्जर्भेटिभ सोच राखेर नयाँ राजनैतिक खुद्रा पसलहरू खुलेका छन् तिनीहरूलाई पनि मेरो आह्वान छ, रविन्द्र मिश्रजीलाई पनि आह्वान छ, अर्को स्वतन्त्र रूपमा बसेका धेरै व्यक्तित्वहरूलाई आह्वान छ, उहाँहरूले सामाजिक एउटा आन्दोलनको रूपमा यसलाई अगाडि बढाउँ, movement for socio economic change, सामाजिक आर्थिक रूपान्तरणका लागि एउटा आन्दोलन बढाउँ, जसमा चाहिँ त्यसैमा सांस्कृतिक राष्ट्रियताको मुद्दा आउँछ। धेरै मानिसहरूलाई अब यसमा अलिकति बोल्न जरुरी छ जस्तो लाग्छ, यद्यपि मैले केही ठाउँमा बोलिसकेको छु। हिन्दू राष्ट्र मात्रै भन्दाखेरि अलिकति अनौठो लाग्न अलिक रिजर्भेसन हुन सक्छ, तर यसको सबभन्दा राम्रो निकास हो सांस्कृतिक राष्ट्रियता। हाम्रो परम्परागतदेखि रहिआएका जस्ता हाम्रो राष्ट्रका पहिचानात्मक सांस्कृतिक उत्सवहरू छन्, धार्मिक उत्सवहरू छन्, पर्वहरू छन्, तिनीहरूलाई राज्याधिकारीले नै धर्माधिकारी भएर पनि सम्बोधन गर्ने गरिआएको छ। त्यो हाम्रो पहिचान हो। ती पहिचानहरूलाई अक्षुण्ण राख्नका लागि नेपालको त्यो सांस्कृतिक राष्ट्रियता पनि हो। सांस्कृतिक राष्ट्रियतालाई अक्षुण्ण राख्नका लागि नेपालको परम्परागत सांस्कृतिक राष्ट्रियतालाई सम्बोधन गर्ने समूहहरू के के हुन्? किराँत, बौद्ध, हिन्दू यिनै समूहहरू हुन्, बोन यिनै समूहहरू हुन्। त्यसकारण यिनीहरूलाई नै सनातन, नेपालको सनातन परम्पराको रूपमा परिभाषित गरेर यिनीहरूको केन्द्र नेपाल हो भन्ने विश्वलाई सन्देश दियो भने यो आफैमा आर्थिक रूपमा पनि नेपालको रूपान्तरणको चाहिँ साधन हुन्छ र नेपाल एउटा सभ्यताको केन्द्रको रूपमा विकसित भएर जान्छ, जुन यो वर्तमान संविधानले जुन गर्वलाई समाप्त पारिदिएको छ। त्यस्तै गरेर अब औद्योगिक क्षेत्रमा अहिले चाहिँ लगानीको वातावरण छैन, त्यसमा चाहिँ मतलब हामीहरूले अब एउटा कर्पोरेट क्यापिटलिस्टको कुरा क्यापिटलिजमको कुरा गर्न सक्छौँ। अर्को चाहिँ तपाईँ शिक्षा र स्वास्थ्य क्षेत्रको तीव्रतर निजीकरण भएको छ, कर्पोरेट सेक्टर सरकारले चलाएर बसिरहेको छ, यस्तो विलोम स्थिति छ। यो कुरालाई अगाडि लिएर आएर सम्पूर्ण कर्पोरेट क्षेत्र निजी क्षेत्रलाई दिउँ, नाफा मूलक व्यवसायहरू त्यहाँबाट कर लिएर आउँ, तर सामाजिक क्षेत्रको पूर्ण प्रत्याभूति सरकारले गरोस्, शिक्षा र स्वास्थ्यको पूर्ण प्रत्याभूति सरकारबाट होस्। यस्ता एजेन्डाहरू लिएर सबै एक ठाउँबाट एउटा मुभमेन्ट अगाडि बढायौँ भने हामीहरूको मुख्य लक्ष्य भनेको त यी सबै व्यक्तिहरूलाई सोद्धाखेरि त पदप्राप्ति त भन्नुभएको छैन, लक्ष्य प्राप्ति हो। लक्ष्य यसलाई राखेर काङ्ग्रेस र एमाले या त यो लक्ष्य प्राप्तिका लागि अग्रसर हुन्छन्, होइन भने उनीहरूको पनि सङ्गठन भत्किएर यो लक्ष्य प्राप्तिको लागि नयाँ सङ्गठन निर्माण हुने सम्भावना हुन्छ। यसतर्फ अब एउटा सानो विवेकशील साझाको एउटा सानो चाहिँ मतलब राजनैतिक खुद्रा पसलमा मात्रै नअल्झिएर यो एजेन्डालाई बृहत्तर रूपमा अगाडि राखेर रविन्द्र मिश्रजी आउनुभयो भने यसले एउटा अब सम्भावना, अब चाहिँ रियल्ली तपाईँले मुलुकको सांस्कृतिक, आर्थिक, सामाजिक परिवर्तनका लागि एउटा परिपक्व रूपमा अगाडि आउने परिस्थिति निर्माण भएको छ। अहिले जुन तपाईँले अभिव्यक्त गरेका विचारहरूप्रति जस्तो प्रकारको सञ्चारीय र सञ्जालीय आक्रमण भएको छ त्यसबाट हतोत्साह हुनुपर्ने कुनै कारण म देख्दिनँ। अब झन् परिपक्व भएर चाहिँ धरातलीय यथार्थका साथ हिँड्नुपर्ने अवस्था आएको छ। आज नेपालमा ठुठुला नेताहरूका बीच पनि राजनीतिक रूपले एक सामान्य तृणमूल व्यक्ति जस्तो देखिने रविन्द्र मिश्र र उहाँले व्यक्त गर्नुभएको विचारले ल्याएको जुन कम्पन र पराकम्पनहरू छन् नेपाली राजनीतिक वृत्तमा, त्यसको बारेमा यति मात्रै यहाँहरू समक्ष राखेँ। धन्यवाद।